भनिरहने पाँचौँ वर्षमा यस्तै भयो भने सौभाग्य भनिरहने।
हजुरलाई यस विषयमा म के भन्न चाहन्छु भने
अरूले जेसुकै भनौँ न, हाम्रो दमक अथवा झापाको लागि चाहिँ भगवान हो।
अनि जोडिन्छ जोडिन्छ हजुर,
कि आम्दानीसँग जोडिन्छ कि सेवासँग जोडिन्छ क्या, दुइटै हो होइन।
यत्रो समयमा केही पनि रिटर्न
दुइटै। हेलो एभ्री वान, सबैजनालाई welcome back to my YouTube channel. हाम्रो पत्रकार भोजराज थापाज्यू पनि आइसक्नु भएको रहेछ। सो आज चाहिँ हामी यतिकै चटपटे खान बसिरहेको थियौँ होइन, यतिकै लोकल पाराले, तर यता दाइ आउनुभएको रहेछ। सो अनि दाइको पनि यहाँ इन्टरभ्यू लिँदै हुनुहुँदो रहेछ र के कस्तो इन्टरभ्यू लिनुहुन्छ, सो let's go.
Business tower बनिँदो भनेको दमक 3मा बनिँदो सौभाग्य।
हजुर, जस्तो यो भवन फेरि यत्तिकै भइरह्यो भने वर्षौँ वर्षसम्म त्यो सौभाग्य भनिरहने, पाँचौँ वर्षमा यस्तै भयो भने सौभाग्य भनिरहने।
हजुरलाई यस विषयमा म के भन्न चाहन्छु भने हिजो यो संरचना सुरुवात हुँदाखेरि कसैले बन्छ भन्दैन, मान्छेहरूको होहल्लाको पछि लाग्ने होइन क्या।
हजुर,
हामी बन्न त बनियो, अब सञ्चालनमा आउँछ।
होइन नि, यो बन्न त बन्यो कि, तर अब यो सञ्चालनमा आएन भने
हामी एकदम निश्चित छौँ यो सञ्चालनमा आउँछ।
म पहिलेदेखि अरे यो दाइ पनि आउनुभएको रहेछ यार।
यो फोहोर पनि त्यही भन्ने हो होइन, आएन अब कहिलेसम्म?
होइन, ठेक्का यो त्यस्तो धेरै भएको छैन, यो 2-3 महिना त भयो होला ओपनिङ भएको होइन। ओपनिङ भन्नाले यो उद्घाटन भएको 2-3 महिना नै भयो होला, धेरै त भएको छैन नि। अब बिस्तारै ओपनिङको
ल हुन्छ,
अब हजुर आओस् होइन, सबभन्दा
प्रक्रियामा छ, ओपनिङ
ओके ओके।
राज्यको ढुकुटी खेर नजाओस् होइन दाइ?
जाँदैन, हामी एकदमै यसमा ग्यारेन्टी दिन सकिन्छ, हामी ग्यारेन्टी दिन सक्छौँ।
होइन, तपाईँले जाँदैन नै भन्नु
किन भन्नु न, हिजो यो बन्दैको अवस्थामा यो बन्दैन नै भन्थे मान्छेहरूले, हामी एकदम ढुक्क थियौँ यो बन्छ भनेर।
हजुर हजुर हजुर, बन्यो बन्यो।
अन्ततको त बन्यो नि त, अब पनि यो चल्छ कि, हामी यसमा एकदम ढुक्क छौँ, चल्छ। एकचोटि यो ठेक्का प्रक्रिया लाग्छ, ठेक्का प्रक्रिया लागिसकेपछि
यहाँका स्थानीयहरू तपाईँ यहीँको स्थानीय हो?
ल भाग्य दाइ पनि आउनुभएको रहेछ। ल हामीले देखिराख्ने होइन, देखिरहेको छ।
यो चल्छ, एकदम ढुक्क छौँ हामी।
कटेरोमै व्यापार गर्नु थियो भने 2 अर्बको लगानी लगाएर यत्रो टावर किन ठड्याइयो भनेर क्वेसन गरौँ न। कटेरोमै बिजनेस गर्नु थियो भने 2 अर्बको लगानीमा यत्रो ठुलो भाँडो किन बनाइयो? यो सरकारलाई प्रश्न, यो भाँडो भयो, यो युजलेस भयो नि त होइन? यसको युजै छैन अहिलेसम्म, यहाँ के बनाउने त नि?
भाइ के भयो के भयो?
हामी चटपटे खान लागेको छौँ बिजनेस कम्प्लेक्स अगाडि आएर, 2 अर्बको लगानीमा बनेको बिजनेस कम्प्लेक्समा आएर
सपिङ गर्न जाउँ न त भाइ।
सपिङ गर्न जान त अब यहाँ के भन्छ डिजिटलाइजेसन रहेछ, भित्र केही देखिँदैन,
ए के
केही देखिँदैन होइन, सामानै छैन कि नदेखिएको हो कि सरकारले के गरे हो यो होइन?
सामानै छैन कि देखिन्न? ए सामान चोर्छन् भनेर नदेखिने बनायो कि?
अनभिजिबल हो कि त्यो चाहिँ केही पनि थाहा भएन। मेबी हुनसक्छ, किनभने बनेको त लगभग 1 वर्ष कटिसक्यो। केपी शर्मा ओलीले यहीँ आएर उद्घाटन गर्नुभएको थियो, त्यति बेला प्रत्येक 10-10 मिटरको चाहिँ दूरीमा उहाँले सेक्युरिटी गार्ड खटाएर नेपालमा भएको जम्मा 80,000 प्रहरी बल पनि उहाँले चाहिँ लगभग 10,000 चाहिँ आफैले युज गर्न सक्नुहुन्छ, जनताले अहिलेसम्म सेवा पाउनु सकेको छैन।
तर भाइ यो केपी ओलीले बनाएर ठिक गरे भन्ने पनि छ नि, किनभनेपछि यो कम्प्लेक्समा व्यापार नभए पनि बाहिर त व्यापार भइरहेछ त भाइ।
त्यही भइदियो, 2 अर्बको कम्प्लेक्समा हेर्न आउने मान्छेले यता आएर 2,000को कटेरोमा बसेर चाहिँ चटपटे खानुपर्ने अवस्था आयो होइन।
2000को व्यापार, 2000को व्यापार
समय आउँछ
यहाँनिर अब सपिङ हुन्छ, बन्ने संरचना राम्रो हो, संरचना नराम्रो होइन, तर बनाएको ठाउँ चाहिँ गलत भयो कि।
यस्तै हो, बाहिरको मान्छेलाई त्यही हो, हामीलाई त हामीलाई अर्कै छ नि त। के भन्नु,
बाइक गाडीबाट आउँछ यहाँ रमाइलो हेर्नु। अब हेर्नु है माथि बाहिर पहिले भन्थ्यो बाहिरको टिकट बेग्लै भित्र पस्दा बेग्लै टिकट लाग्छ भन्थ्यो होइन। अब अहिलेसम्म त छैन, त्यहाँ लिनु बाँकी छ होइन, ठेक्का लिनुलाई। तर कति खुसी भएको छ मान्छे यहाँ 1-1.5 घन्टा घुम्नु टाइम लाग्दछ।
ए अहिले भित्र जाने, भित्र दाइ अहिले यो सब
यो कति रमाइलो छ, सबैजना आउँछ,
यहाँभित्र घुम्न है मान्छे आउँछ, हेर्छ, फोटो पनि खिच्छ, विरोध पनि गर्छ हो।
फोटो खिच्छ, नाच्छ, बनाउनु,
विरोध चाहिँ गर्दैन है, सुनिँदैन त्यस्तो,
त्यस्तो साह्रो विरोध छैन।
कति रमाइलो भइरहेछ सबैलाई।
विरोध छैन। विरोध चाहिँ बाहिरको मान्छेले मात्रै गर्ने हो क्या, बाहिरको मान्छेले गरेको छ, यहाँको स्थानीयहरूले चाहिँ
विरोध बाहिरको मान्छेले गरिरहेछ।
देखेको पनि छैन हौ केपी ओलीलाई त।
खिप्यो। अनि अस्ति नै आउँदा देख्नु भएको होइन,
देखेन नि त, अनि कहाँ सुसुक्या कहाँ आफू भ्याइन्छ हो।
ल भाग्य सर, एउटा फोटो खिचौँ।
त्यति देख्नुपर्ने हो माइजूले।
ए घरतिर
आफ्नै गृह जिल्ला आउँदाखेरि पनि केपी ओलीलाई तपाईँले देख्नु भएन,
भाग्य सर यार, तपाईँ त खुसी हुन पऱ्यो नि यार, तपाईँको ठाउँमा यत्रो कम्प्लेक्स
भ्याइँदैन नि त हौ।
त्यस्तो टाइट
बनेको छ।
अनि यसो केपी ओलीलाई हेरेर
सेक्युरिटीमा आउनु भएको थियो।
यस्तो हो क्या, केपी ओली आउँछन् आफ्नो मकसदमा आउँछन्, माइजूको मकसद फाल्दैछ, उहाँ चटपटे छ, उहाँको ओन्ली फोकस चटपटे होइन, त्यति नै हो क्या कुरो चाहिँ।
चटपटे पनि बेचिन हौ, घरमै काम
त्यो चाहिँ व्यापार हुन्छ यार, त्यो व्यापारमा फोकस दिनु परेन त।
जान्दैन।
कुरा है साथीहरू,
केपी ओली आफै मान्छे सही गलत त्यो अर्को अर्को पार्ट हो, तर यो क्षेत्रको लागि चाहिँ फेरि भगवानै हो है।
दुई हाम्रो दमकको लागि
त्यति चाहिँ बोल्नु पर्यो, हो त्यो चाहिँ हुनु पर्यो क्या।
जुनसुकै नेता जहाँसुकै गरेर जेसुकै गर्नु मतलब भएन, हामीले केही सुन्न सकेको छैन उन्नति प्रगति। अरूले जेसुकै भनौँ न, हाम्रो दमक अथवा झापाको लागि चाहिँ भगवान हो।
अनि सुनिहाल्नु भयो नि सबै, सुनिहाल्नु भयो नि यो कुरो चाहिँ।
कुना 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 बाटो बनाएको छ, कुना कुना उन्नति प्रगतिहरू बनाइरहेको छ होइन। त्यस्तै हो, राम्रो मान्छेलाई र राम्रो काम गर्ने
आफ्नो क्षेत्रमा त जसले पनि गर्न खोजिहाल्छ नि, त्यही हो क्या कुरो।
ओली हाम्रो लागि चाहिँ भगवान हो।
औद्योगिक पार्क यहीँ छ, होइन, रङ्गशाला बन्दैछ।
सिधै कुरा।
नगरेको भए यो हामी हेर्नु पनि नपाउँथ्यो।
अलिकति गुनासो चाहिँ के छ भने बर्खा लागेपछि यहाँ चाहिँ हल्का डुबा हुन्छ होइन,
अनि त्यसको लागि त बन्दैछ नि त, त्यसको लागि त बन्दैछ नि त।
त्यो चाहिँ छिटो छिटो होइदियोस् होइन। अनि यो मार्केटभन्दा पनि अझै राम्रो हाम्रो दमकको जनताहरूको लागि अथवा जहाँबाट आउनेहरूलाई पनि हड्डी अथवा नसा सम्बन्धी होइन केही हस्पिटलहरू बन्दै अझै राम्रो हो। हामीलाई त उन्नति प्रगति एकदम केपी बालाई जय जय होस्, अझै उन्नति प्रगति होस्,
माइजू ओन्ली फोकस चटपटे, नो दायाँ बायाँ।
तर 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 यो त व्यापारिक कम्प्लेक्स भन्ने छ नि,
हाम्रो दमक अझै बनियोस्। व्यापारिक कम्प्लेक्स भन्ने चाहिँ छ, तर सकिन्छ र हुन्छ भने यसलाई पनि डिफ्रेन्ट बनाउँदा अझै राम्रो हुन्छ कि जस्तो लाग्छ हामीलाई।
व्यापारिक भएपछि पो मान्छे आउँछ त, व्यापारिक नभए।
तर मैले मात्रै भन्नु त पक्कै हुँदैन होइन, किनभने यहाँ हस्पिटल अलिक दमकमा अलिक कम्ती नै छ, जस्तो हड्डी र नसा सम्बन्धी डक्टरहरू आउने बाटोहरू वातावरणहरू
तपाईँको 12 वर्षभन्दा मुनिको बालक बिरामी भयो भने हामीले कि सिलगढी लानुपर्छ कि काठमाडौँ लानुपर्छ, त्यो बनाइदिएको भए पनि त हुन्थ्यो नि त।
हो। इन्डियाको दबाई खुवाउनु, इन्डियाको मान्छेहरूलाई पोस्नु, इन्डियामा लगेर हाम्रो पैसा राख्नुभन्दा धेरै थोरै आफ्नै देशको विकास भएको राम्रो हो नि त होइन। त्यो कारणले गर्दाखेरि खुट्टा तान्ने काम कसैले नगरौँ होइन।
खुट्टा तान्ने काम चाहिँ नगरोस्, त्यति चाहिँ,
जहाँ जसरी जुन ठाउँमा जसले जसरी हेरे पनि हाम्रो झापाको लागि राजा हो केपी बालन शाह भन्छ जत्तिकै हो हाम्रो झापाको लागि।
त्यति हो। राजा हो, ताल पऱ्यो भने बजाइन्छ बाजा राजाले फेरि, त्यति चाहिँ बुझ्नु पर्यो।
त्यो त पछिको कुरा हो नि त।
हो ठिक भन्नुभयो।
अहिले देख्दाखेरि चाहिँ हामीले कुना काप्चा हामी जहाँ बसे पनि गरेको छ राम्रो काम
जे होस् बाबेहरूले हस्पिटल देख्न नपाए पनि एउटा विशाल बिल्डिङ चाहिँ देखे नेपालको, त्यति बुझ्नु पर्यो।
देखे। यस्तो हुन्छ, सुन्नुहोस् ल, म एउटा छोटकरीमा एउटा तपाईँहरूलाई उदाहरण दिन्छु, कस्तो लाग्छ। आफ्नो तरिकाले बोल्ने हो सबैले होइन, कसलाई कुन मनपर्छ कसलाई के मनपर्छ, बाहिर एउटा बोलेर भित्र एउटा बोल्ने पनि हुन्छन्।
हजुर हजुर, हुन्छ हुन्छ।
तर मैले जानेअनुसार भनेको चाहिँ यति उन्नति प्रगति हुनु पनि हाम्रो दमकको लागि धेरै ठुलो कुरो हो होइन। बुझ्ने अब कसले कसलाई मन पराउँछ भन्ने त त्यो आफ्नो विचार हो, कुनले कुन नेता मन पराउँछ, कुनले कुन पार्टी मन पराउँछ, आफ्नो विचार हो। हाम्रो लागि उन्नति प्रगति जसले गर्छ त्यो हाम्रो लागि राजा हो।
I love my Nepal. होइन, I love my Nepal अन्तिममा चाहिँ भनिदिनु त ल, हाम्रो पनि यसो जाओस् न।
अलिकति राम्रो पाउँछ भनिदिउँ न
तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त यो भ्यू टावर आउँदा? हामीलाई मात्रै क्वेसन सोध्नु होइन, ल
हो, त्यति मात्रै भन्नु न।
दामी।
दामी लाग्यो। तपाईँहरू चाहिँ अब यो नेपालमा बनेको जे पनि नेपालमै बनेको यो संरचना चाहिँ होइन, त तपाईँहरूलाई चाहिँ अब तपाईँहरू चाहिँ कुन पक्ष तरिकाले लिनुहुन्छ त?
म त अहिलेसम्म तपाईँ
अब जस्तै अब राम्रो पक्ष या नराम्रो पक्ष त
मेरो त यहाँको बारेमा कतिवटा भिडियो आइसकेको छ
र पनि तपाईँको व्यक्तिगत विचार राख्ने कुरामा चाहिँ
आइसकेको छ, थाहा छ तपाईँलाई, तपाईँलाई हामी राम्ररी चिन्छौँ।
होइन। यसो अब हामीले अहिले अब यस्तो हो क्या, राज्यले लगानी गरेपछि
तपाईँको व्यक्तिगत विचारले चाहिँ यो भ्यू टावर अथवा यो बिजनेस टावर बनिसक्दा कस्तो लागिरहेको छ?
हजुर,
लगानी भन्ने बित्तिकै आम्दानीसँग जोडिन्छ कि सेवासँग जोडिन्छ क्या, दुइटै हो
जोडिन्छ, जोडिन्छ, हजुर
त्यत्रोसम्ममा केही पनि
होइन।
दुइटै हो।
रिटर्न छैन। अनि
कि यसले आम्दानी दियोस् कि सेवा दियोस्, दुइटै नहुँदाखेरि अहिले चाहिँ चुप्पमा चाहिँ।
त्यही हो, चुप्पामा छ है।
र भोजराज सरको विचार चाहिँ के छ यो भ्यू टावर बनिँदाखेरि अथवा अहिले यतिको प्रक्रियामा
ल
कुनै पनि संरचनाहरू बन्नु आफ्ना गलत हुँदै होइन, त्यसको
छ
होइन।
प्रयोग हुनु सक्नु पर्यो क्या। यत्रो वर्ष भयो, अर्बौँ खर्च भएको, अहिलेसम्म रिटर्न छैन, केही छैन, राज्यको ढुकुटी
होइन?
अनि तर्क
त्यसरी नाश हुँदैन नि त।
त्यस्तो छ नि त, यहाँ
चाहिँ एउटा केमा रह्यो भने नि, ए सुन्नु न भोजा सर,
होइन, अहिले तत्कालैलाई त बालुवा पानी हालेको हेर्नुहोस्, मल हाल्दैन होइन। तर यो जब सञ्चालनमा आउँछ र जब यो जसले यो लक्ष्य, जुन लक्ष्यका सहित यो बनायो, त्यो लक्ष्य यसले पुरा गर्न सक्यो भने चाहिँ त्यति बेला खुसी हुने। तर अहिले
सञ्चालनमा चाहिँ आउँछ कि
खुसी हुने हो।
त खै त्यो त मलाई के थाहा
आउँदैन होला तपाईँको विचार?
त्यो त्यो
तपाईँको
त नि, त्यो त केपी
त्यो त्यो
विचार भनिदिउँ न,
दाईलाई, केपी बुवालाई
त एउटा पक्ष हो कि सर, भोजा सर,
तपाईँको विचार भनिदिउँ न।
यत्रो राज्यको ढुकुटी नोक्सान भइहाल्यो नि, हो कि तपाईँले भन्नु।
यो कुरा त ठिकै, यो कुरा त ठिकै छ कि, यो कुरा तपाईँले भनेको कुरा एकदम ठिकै छ, तर कुरा चाहिँ किन मोडिन्छ कि उहाँ गएर चाहिँ के पऱ्यो विकास नभएको ठाउँमा चाहिँ विकास हुनुपर्नेमा, हजुर त्यही त, विकास हुने ठाउँमा चाहिँ विकास हुँदैन, तर यहाँ चाहिँ विकास भइसकेको ठाउँमा चाहिँ विकास हुन्छ किन?
अनि सञ्चालनमा आएन भने राज्यको ढुकुटी जान्छ, खत्तम हुन्छ। म पनि तपाईँ जस्तै हो, फेरि स्वतन्त्र भन्नुहुन्थ्यो नि तपाईँले। हो होइन, यो चाहिँ यो हो कि हो, हाम्रो राज्य यहीँनिर चुक्छ क्या।
त्यो चाहिँ तर्क किन जानु त भन्न खोजेको क्या।
जस्तो तपाईँहरूले प्रधानमन्त्रीलाई आफ्नो ठाउँको निर्वाचित एउटा सांसदको रूपमा हेर्नुहुन्छ, तर हामीले केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा हेर्छौँ क्या। अहिले प्रधानमन्त्री भइसकेपछि हरेक नेपालका कुना कुनामा विकास हुनुपर्छ क्या, जहाँनिर एम्बुलेन्स जान सकिरहेको छ ल्याएर अरू अरू बनाएर चल्दैन क्या, त्यो हो कुरा।
हो भने जस्ट उदाहरण है, मेरो चाहिँ उदाहरण अहिलेको लागि हालको लागि यो ग्राभेल ठिकै छ हामीलाई, पिच किन चाहियो त त्यसो भए? पिच किन हाल्नु त यहाँ त्यसो भए? ग्राभेलको लागि चलिरहेको छ त यहाँनिर त झापा जस्तो ठाउँमा।
र अनि अनि सुन्नु,
पिचहरू हालिन्छ, यो कुरामा किन क्वेसन आउँदैन भन्न खोजेको मात्रै कुरो हो क्या।
तपाईँहरूलाई अहिले यहाँ व्यापार गर्न दिइरहेको छ नि दिदी, तपाईँहरूलाई अहिले व्यापार गर्न दिइरहेको छ नि, यो भ्युटार सञ्चालनमा आउन पर्छ नि, तपाईँहरू सबलाई लगेर चाहिँ तपाईँहरू फेरि नारा जुलुस गर्नुहुन्छ क्या। यो मैले भविष्य भनिदिएको तपाईँहरूको 100%। यो मैले चारैतिर देखेको हो क्या दिदी। यो हो कि ल भन्नु त दिदी, ल भन्नु त।
चारैतिर।
दाइ हामी चाहिँ गयौँ, ल
अनि अहिले चाहिँ व्यापार गर्न
ल
ल्याउन हात मिलाउँ।
पाउनु भएको छ किन यो सञ्चालनमा आएको छैन
हस् हस्,
यस्तो हो क्या, कुनै पनि विकासको विरोध हुँदैन, तर विकासको प्रयोग हुनु पर्यो।
होइन? यहाँ बिचरा सेवा गर्नु भएको छ, चिसो पानी खुवाउनु भएको छ होइन? यो व्यापार सञ्चालन
प्रयोग चाहिँ हुनुपर्छ कि, तर यस्तो चाहिँ हो कि त्यो अर्कोतिर चाहिँ कम्पेयर चाहिँ गर्नु भएन भन्न खोजेको मात्रै कुरो हो क्या।
देश विदेश हेर्दा देख्दाखेरि चाहिँ यो चिजलाई प्राउड फिल गर्नुपर्छ, तर यो चिजबाट उतापट्टि छोपिएको बस्तीलाई हेर्दाखेरि चाहिँ एकचोटि जानुभएको छ नि है, तपाईँले यो नहेरी त्यो हेर्नु न एकचोटि, बुझ्नु भएन?
हजुर गएको छ
यो चाहिँ एकछिन नहेर्नु होइन, अनि तपाईँलाई ओहो यो पैसा चाहिँ त्यहाँ हालेको भए हुन्छ नि।
त्यो त।
फेरि किशोर कहाँ?
जस्तै आँखा बन्द गरेर हेर्ने कि आँखा खोलेर हेर्ने, बन्द गरेर हेर्नुहोस् होइन, यो कुरो चित्त बुझाउनुहुन्छ नि।
हो यही कुरो त हामीलाई यो कुरा चित्त बुझाउँछु कि
ल्याउन हात मिलाउँ, बाई बाई।
क्वेसन अझै सोध्नु थियो क्या, अधुरै रह्यो क्या। हस्, भोजा सरले अनि हाम्रो के भन्छ भाग्य नेपाल सरले पनि त्यसको एन्सर चाहिँ अलिअलि दिनुभयो होइन, कम्प्लिटली दिनु भएन। उहाँहरूले त क्वेसन सोध्नुभयो तर राम्रोसँग हामीले पनि सोधेको क्वेसनहरूको चाहिँ एन्सर चाहिँ दिनु भएन। ठिकै छ, उहाँहरूलाई पनि अब यो कुराहरूमा चाहिँ गर्वै छ भन्दै हुनुहुन्छ। सो अब हजुरहरूले कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियो चाहिँ होइन, जुन ठाउँबाट हेरे पनि होइन, यो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र नेक्स्ट भिडियोमा तपाईँलाई यसरी नै नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुन्छु भन्ने आशा सुद्धा हजुरहरूको लागि अहिलेको लागि चाहिँ बाई बाई भन्न चाहन्छु। हस् त, जय नेपाल।